साथीहरु नमस्कार, आजको यस नयाँ भिडियोमा फेरि पनि स्वागत छ। आज हामी एउटा लघुवित्तको एफपिओ को बारेमा कुरा गर्नेछौँ। हाम्रो लागि गुड न्युज पनि छ र ब्याड न्युज पनि छ। गुड न्युज के हो र ब्याड न्युज के हो आजको यस छोटो भिडियोमा बताउनेछौँ। साथीहरु, एफपिओ जारी गर्न लागेको कम्पनी रहेको छ विजया लघुवित्त। यो कम्पनीमा लगानी गर्नुभन्दा पहिला प्रफिट भन्दा पनि रिस्कको बारेमा बुझ्न जरुरी छ। भिडियो सुरु गर्नुभन्दा पहिला यदि हाम्रो च्यानलको पहिलो भिडियो हेर्दै हुनुहुन्छ वा हामीसँग जोडिनु भएको छैन भने यस्तै खाले आइपिओ, एफपिओ, राइट सेयर र सेयर मार्केटको अपडेट भिडियोहरू सबभन्दा पहिला हेर्नुको लागि तल रहेको रेड बटनमा क्लिक गरी च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिन नभुल्नुहोला। कुनै जिज्ञासा छ भने कमेन्ट बक्समा अवश्य बताउनुहोला। साथीहरू, विजया लघुवित्त वित्तीय संस्था लिमिटेडले चाहिँ आफ्नो फर्दर पब्लिक अफरिङ यानि कि एफपिओ सार्वजनिक गरेको छ। यसमा 4,66,817 किता सेयर चाहिँ जारी हुँदैछ। फेस भ्याल्यु अर्थात् अङ्कित मूल्य 100 रुपियाँमै यो कम्पनीले चाहिँ एफपिओ बेच्न लागेको छ र इस्यु खुल्ने मिति 21 गते रहनेछ र क्लोजिङ डेट भने पौष 24 गते रहनेछ है त। एप्लिकेसन मिनिमम 10 कितादेखि 1000 कितासम्ममा तपाईँले अप्लाई गर्न सक्नुहुन्छ। इस्यु म्यानेजरको रूपमा एनएमबी क्यापिटल लिमिटेडलाई यसले चाहिँ नियुक्त गरेको छ। र इम्पोर्टेन्ट कुरा रिस्कको बारेमा, रिस्क चाहिँ तपाईँले बुझ्नै पर्छ यो कम्पनीको। इक्रा नेपालले कम्पनीको रेटिङ बी प्लसबाट चाहिँ बी डाउनग्रेड गरेको छ। यो चाहिँ फाइनेन्सियल अब्लिगेसन टाइममा पुरा गर्नुको लागि चाहिँ हाई रिस्की देखाउँछ है। यो कम्पनीको एफपिओ चाहिँ बिगिनरहरूको लागि, बिगिनर इन्भेस्टरहरूको लागि चाहिँ अलिकति सेन्सिटिभ हुनसक्छ। भिएलबिएसको नेटवर्क 135 ब्रान्चेस र 44वटा डिस्ट्रिक्टहरूमा चाहिँ फैलिएको रहेको छ। रिसेन्ट मर्जरपछि पब्लिक सेयर होल्डिङ बढाउन एफपिओ ल्याइएको हो र क्वार्टर वानको एनपिएल हेर्नुहुन्छ भने 13.6% रहेको छ। यो चाहिँ बिजनेसको लागि अलि रिस्की सङ्केत हो। मेन रिस्क भने लङ टर्म इन्भेस्टमेन्टमा रहन्छ। सर्ट टाइम यदि एफपिओ तपाईँले पाएर त्यसलाई चाहिँ सर्ट टाइममै प्रफिट बुक गरी बेच्नुहुन्छ भने त्यति रिस्की नहुन पनि सक्छ है। च्यानललाई सब्सक्राइब गर्नुहोला। यस्तै खाले अपडेट भिडियोको लागि मिल्नेछौँ अर्को नयाँ भिडियोमा।